परिचय भन्नु पर्दैन होला, सुन्नुभएको छैन भने म सगुना छु, नयाँ भाइहरू देखिरहेको छु।
भने त झन् राम्रो नि।
यो भरिया शीर्षक राखेको एउटा कविता छ। यो कविता चाहिँ बाटो शीर्षकको कविता हो। सुशीलाले भनिसकेको छ यो कविता धेरै वर्ष अगाडि लेखेको, अनि धेरैजनालाई थाहा छ। म भर्खरै कोरियाबाट आएको, अनि आएर घरमा हेर्दा पत्रिकामा रहेछ कि यो कविता चाहिँ। सो यसलाई चाहिँ 9-10 वर्ष अगाडि लेखेको, अलिकति के के नमिलेको जस्तो लागेर बाङ्गो टिङ्गो भएर सच्याए जस्तो चाहिँ भएको छ। कस्तो भएको छ सुनेर प्रतिक्रिया दिनु होला। बाटो थियो, अहिले भरिया बनाएको छु। कविता भरिया। पूर्वबाट लम्किएको यो लोकमार्ग पश्चिम पुगेको छ, जसलाई फित्ता भएर नापिरहेछन् यात्रीहरू। पूर्वबाट लम्किएको यो लोकमार्ग पश्चिम पुगेको छ, जसलाई फित्ता भएर नापिरहेछन् यात्रीहरू। साझा बसभन्दा पनि साझा छ यो बाटो, जोडिएको छ तिम्रो यात्रा मेरो यात्रा। मगमगाउँछ तिम्रो ब्याग नागेन्द्र अत्तरमा, नफरत छ मलाई। म एक सुदूर पूर्वको प्रतिनिधि, नुनिलो पसिना वास्स गनाउँछु, हेरिरहेकै छौ टोकोभरि घुङ्लाको गरुङ्गो पृथ्वी अग्ल्याएकै छु। तिम्रो शिरको ह्याटसँग डराएर हो कि तर्सिएर पो हो, घाम सिधै मेरो थाप्लोमा चर्किन्छ। शरीरको सिमसारबाट उम्रिएर पसिनाका बुँदहरू खुट्टा हुँदै बाटोसम्मै पुग्छ। नाम्लोको पाताले घोप्ट्याइरहेको मलाई धन्न टेकानले साथ दिएको छ र म उकालो पारेर खकन हेर्छु तिमीलाई। तिम्रो कालो चस्मा र खैरो बुटले गिज्याइरहन्छ मलाई। के सोच्छौ कुन्नी तिमीले यति बेला, कि केही सोच्नै भ्याएनौ पो? के सोच्छौ कुन्नी तिमीले यति बेला, कि केही सोच्न भ्याएनौ पो? भन्छन् नाना थरी कल्पना पनि दुखीलाई मात्र आउँछ। पाइलाहरूमा मलाई जितेर अघि बढ, तर म हारिरहेको छुइनँ। यही माटोमा सिन्चिएर पसिना उमारिरहेछु, फलाइरहेछु आफूलाई। तर तिमी जीवनको आफ्नो उर्वर समय अन्त्य लिएर आयौ। भलै लिएर आयौ होला पसिनाको मूल्य, तर तिम्रो पसिनाले हेर रेगिस्तानमा उक्लाइरहेछ तिम्रो माटोहरू। ए परदेशी, ए परदेशी, तिमीलाई देशको माया लाग्छ भने घृणा गर्छौ किन मलाई? म त ढाकामा सिँगे देशको भिज्ने भरिया पो हुँ। धन्यवाद।